गरिएको छ। प्रदर्शनीलाई सफल बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र, बागमती प्रदेश सरकार, उद्योग तथा वाणिज्य कार्यालय चितवन, भरतपुर महानगरपालिका सहित चितवनका सम्पूर्ण स्थानीय पालिकाहरूको प्रवर्धन सहयोग रहेको छ भने प्रदर्शनीमा कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायतका स्टलहरूको सहभागिता रहेको छ। प्रदर्शनी अवधिमा चैत्र 8 गते नेपालमा स्टार्टअप इकोसिस्टम र टेक्नोलोजिकल इनोभेसन र चैत्र 10 गते दिगो औद्योगिक विकासका लागि अवसर र चुनौतीहरू भन्ने शीर्षकमा प्यानल डिस्कसन सहितको सेमिनारको आयोजना गरिँदैछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्टलहरू रहेको यस प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 25,000 भन्दा बढी सरोकारवाला अवलोकनकर्ताहरूले अवलोकन गर्ने अनुमान गरिएको छ। प्रदर्शनीबाट लघु, घरेलु तथा साना उद्योगलाई उपयोग हुने नवीनतम प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउने, कृषिजन्य उद्योग, पर्यटन, प्रविधि लगायतका सेवाजन्य उद्योग एवं उत्पादनमूलक उद्योगको प्रवर्धन गर्ने, B2B मिटिङका मार्फत र B2C का माध्यमबाट राष्ट्रिय उत्पादनको बजारीकरणको लागि सहयोग पुर्याउने नवप्रवर्तन र नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने। उद्यमशीलता निकै खतरामा रहेको र यो हामीले भोलि फेरि पछुताउनु बाहेक अरू उपाय नदेखिने खालको चाहिँ परिस्थिति यथार्थ रहेको कुरा म निवेदन गर्न चाहन्छु। वैदेशिक रोजगारीका नाममा दैनिक हजारौंको सङ्ख्यामा नागरिकहरू विदेश गए। अडानहरू अन्य मन्त्रालयहरूसँग राखेर अथवा क्याबिनेटमा पनि आफ्ना अडानहरू राखेर उद्यमशीलता जोगाउनलाई मान्य मन्त्रीज्यूको अहम भूमिका रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आसीन सम्पूर्ण अतिथिगणहरू, उद्योग सङ्घका पूर्व अध्यक्षहरू, उपस्थित सम्पूर्ण अतिथिहरूमा मेरो व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस औद्योगिक प्रदर्शनी सूचना प्रविधि मेला 2081 जुन भरतपुर भ्रमण वर्षलाई इङ्गित गरेर आयोजना भएको छ, यो सूचना प्रविधि मेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथै भरतपुर भ्रमण वर्ष पनि यसले अवश्य यसलाई टेवा पुग्नेछ र भ्रमण वर्षको पनि सफलताको कामना गर्न चाहन्छु। यो अहिले हाल यो शिथिल अवस्थामा रहेको जुन आर्थिक मन्दी छ, यो मन्दीले धेरै उद्योगहरू धाराशायी भएको स्थितिमा यो जुन मेला भएको छ त्यसलाई अलिकति केही हदसम्म टेवा पुग्नेछ भन्ने मलाई पनि लागेको छ। यो युग सूचना र प्रविधिको युग, सूचना प्रविधिलाई व्यावसायिक उन्नयनमा प्रयोग गर्नुपर्ने हुन्छ र उद्योगलाई प्रविधि बनाउनु पर्ने आवश्यकता छ र यो आर्थिक मन्दीको चपेटामा परेका हामी व्यवसायीहरू, धेरैजसो उद्योगहरू अहिले 30% उत्पादनमा सञ्चालनमा आएका उद्योगहरू जम्मा 30% सञ्चालनमा छन् भने धेरै उद्योगहरू धाराशायी भएको स्थिति छ। यो स्थितिलाई कसरी पार गर्ने भन्ने विषयमा विशेष त उद्योग मन्त्रीज्यूले नै यसको लागि विशेष पहल गर्न पर्ने। आगामी बजेट आउँदैछ, त्यो बजेटमा विशेष उद्योग मन्त्रीको विशेष पहल हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र साथै माननीय बागमती प्रदेशका मान्य मन्त्रीज्यू हुनुहुन्छ, जो चितवन जिल्लाकै हुनुहुन्छ। चितवन जिल्लाका उद्योगिक व्यवसायीहरूको संरक्षण सम्वर्धन गर्ने कुरामा उहाँ पनि लाग्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। सर्वप्रथम त यो प्रस्तावित उद्योग ग्राम छ, उद्योग ग्राममा यो वर्ष नै बजेट विनियोजन गर्ने वातावरण मिलाइदिनु हुन विशेष उद्योग मन्त्रीज्यूलाई विशेष अनुरोध गर्दछु। कमसेकम उद्योग ग्रामको काम अगाडि बढ्यो भने, चितवनमा भएको उद्योग ग्रामको काम अगाडि बढ्यो भने यहाँका उद्योगीहरूले धेरै राहत पाउनेछन् र व्यावसायिक रूपमा धेरै मान्छेहरूले रोजगारी पाउनेछन्। यो कुरा विशेष उद्योग मन्त्रीज्यूलाई विशेष अनुरोध गर्दछु। भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै भरतपुर भ्रमण वर्ष पनि सफल होस् भन्ने कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
आज हामी उद्योगीहरूले खोजेको र आफ्नो व्यवसाय र आफ्नो उत्पादन प्रवर्धनका लागि गरिनुपर्ने विशेष कामको अवसरमा यहाँ उपस्थित भएका छौँ, ताकि हामीले चितवनमा औद्योगिक प्रदर्शन तथा सूचना प्रविधि मेला 2081लाई आज उद्घाटन गरिरहेका छौँ। यस उद्घाटन सत्रका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय सरकारका मान्य मन्त्रीज्यू, विशिष्ट अतिथि बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीज्यू लगायत हाम्रो चाहिँ घरेलु साना उद्योग महासङ्घका अध्यक्षज्यू, क्यानका अध्यक्षज्यू, त्यस्तै सिएनआईका राष्ट्रिय उपाध्यक्षज्यू लगायत सिडिओ सर लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वप्रति बागमती प्रदेश उद्योग परिसङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। अहिलेको स्थिति कस्तो छ भने अस्ति भर्खर यस 80-81 को आर्थिक वर्ष सुरु भए पश्चात पहिलो त्रैमासिकभन्दा दोस्रो त्रैमासिकमा आएर हाम्रो क्यापासिटी युटिलाइजेसन, उद्योगको क्यापासिटी युटिलाइजेसन घटेको स्थिति छ। प्रोडक्टको बजारमा यो क्यापासिटी युटिलाइजेसन 3%ले घटेको हाम्रो उसले देखाउँछ भने बजारमा मार्केट डिमान्ड पनि 6%ले घटेको रिसर्चले देखाउँछ। त्यस्तै अहिले पनि आएर नेपालमा उद्यमशीलता गर्दाखेरि, खास गरी म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्दाखेरि 63 point something 6%ले अहिले पनि वैकल्पिक ऊर्जाको हिसाबले जेनेरेटरको प्रयोग गरिरहेका छौँ, जसले गर्दा हाम्रो उत्पादन लागतमा 14%को बढोत्तरी भएको छ। अब यो स्थिति छ हाम्रो। यसो हेर्दाखेरि त्यही पनि अहिलेको सर्वेक्षणले के भन्छ भने नयाँ लगानीकर्ताहरूको जुन सम्भावित थिए उनीहरूलाई हेर्दाखेरि लगभग 60%ले आफ्नो कुनै लगानीको योजना नभएको विषय प्रस्तुत गरिरहेका छन् भने 40%ले अबको सिचुएसन के हुन्छ अनि हामी लगानी गर्ने हो कि भनेर उहाँहरूले वेट गरिरहेको स्थिति छ। मैले माननीय मन्त्रीज्यूहरू समक्ष यो कुरा किन दर्शाउन खोजेँ भने आजको स्थिति यो छ। यो स्थितिमा चाहिँ निजी क्षेत्रको सक्रियतामा यो उद्योगको उत्पादन र व्यवसाय प्रवर्धनका लागि र उत्पादनको सम्वर्धनका लागि हामीले यस्ता प्रदर्शनीहरू गरिरहेका छौँ र यो प्रदर्शनी केन्द्र पनि आज ऋणमा डुबेको छ। अब यो कस्तो स्थिति छ भने त्यो भएर मैले यहाँ उल्लेख गर्न खोजेको। अब यसलाई ऋणबाट उकास्नु छ। अब यो हाम्रो प्रदेश सरकारका आर्थिक मामिला मन्त्रीज्यूले यो विषयलाई अझ प्रष्ट जान्नुभएको छ र म सङ्घीय सरकारका उद्योग मन्त्रीज्यूलाई पनि यो अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ ऋणबाट मुक्त गराइदियो। अब कसरी हुन्छ यो चितवन उद्योग सङ्घले आफ्नो व्यवसाय र अन्य उद्योगीहरूको प्रवर्धनको विषयलाई अघि बढ्नुपर्नेमा अब यो ऋणको ब्याज त्रैमासिक ब्याज कसरी तिरौँ, वार्षिक ब्याज कसरी तिरौँ भन्ने किसिमले अड्किरहेको स्थितिलाई अलिकति टुङ्गोमा पुर्याइदिन चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेर यो मैले अनुरोध गरेँ। र अर्को कुरा चाहिँ के छ भने यो बागमती प्रदेशकै हिसाब कुरा गर्दाखेरि हामीले माननीय उद्योग मन्त्रीज्यू, योभन्दा अघिल्लो सरकारले केन्द्रीय रूपमा चलेका इन्क्युबेसन सेन्टरहरू जुन प्राइभेट सेक्टरले सुरु गरेका छन् तिनीहरूको सञ्चालनको लागि भनेर एउटा बजेट छुट्याएको थियो, तर त्यसलाई व्यवस्थित रूपमा त्यो बजेटलाई इन्क्युबेसन सेन्टर सञ्चालनको रूपमा तलसम्म जिल्लासम्म आउनलाई अलिकति अप्ठ्यारो परिस्थिति भएको थियो। म माननीय मन्त्रीज्यू समक्ष के अनुरोध गर्छु भने यो चितवनमा रहेको पाठशाला, उद्योग सङ्घ मकवानपुरको हाताभित्र रहेको इन्क्युबेसन सेन्टर, यी दुईटा संस्थाहरू र अन्य जिल्लाहरूमा पनि हामी इन्क्युबेसन सेन्टरहरूलाई स्थापना र सञ्चालनको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। यिनीहरूलाई चाहिँ एउटा टेक्नोलोजी ल्याबको रूपमा डेभलप गरेर नयाँ उद्यमशीलता भएका उद्यमीहरूलाई उद्यममा लाग्न अभिप्रेरित गर्न र सफल उद्योगी बनाउनको लागि यसलाई व्यवस्थित रूपमा एउटा टेक्निकल्ली साउन्ड बनाएर यसलाई अगाडि बढाउनको लागि अब नेपाल सरकारले बजेटको तर्जुमा गरिरहेको छ, यसलाई अगाडि बढाइदियो भने हामीलाई राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले अनुरोध गरेर नयाँ आउने उद्यमीलाई एउटा गन्तव्यको रूपमा यो स्थापित भएर जान्थ्यो भन्ने कुरा अनुरोध गरेँ। त्यसपछि प्रदेश सरकारले मकवानपुरको लागि त स्पेसल केही व्यवस्थापन गरिरहेको छ। मान्य मन्त्रीज्यूलाई हार्दिक आभार पनि व्यक्त गर्दछु र आउँदो आर्थिक वर्षको बजेटमा यी दुईटै संस्थाहरूलाई केही न केही लोकेट गरोस् भन्ने मैले अनुरोध गरेँ। र मान्य मन्त्रीज्यू, अब यो उद्यमशीलतालाई डेभलप गर्दै जाँदा उद्योगहरू स्थापनाको परिकल्पना गर्दै गर्दाखेरि हेर्दाखेरि योजनाहरू कम भए पनि यो अहिलेको ठुलो च्यालेन्जको रूपमा रहेको चाहिँ उद्योग स्थापनाको लागि जग्गाको विषयहरू छन्। यो जग्गाको विषयको रूपमा शक्तिखोर औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउन नसकेको स्थिति, मकवानपुरको हाम्रो चाहिँ बैरधाम औद्योगिक क्षेत्र चाहिँ अब सायद लाग्छ मन्त्रीज्यूलाई पनि यो जानकारी भइसकेको होला। केन्द्रीय सरकारले मन्त्री परिषदबाट निर्णय गरेर अब त्यसलाई कार्यान्वयनको फेरि अर्को निर्णय गर्न नगरेसम्म त्यो सञ्चालनमा आउने यी दुईटै औद्योगिक क्षेत्रहरू सञ्चालनमा आउन सक्ने स्थिति हामी देखिरहेका छैनौँ। त्यहाँ आरक्षणको कुराहरू उठेका छन्, यहाँभित्र वनको कुराहरू उठेका छन्, त्यसैले यी विषयहरू छन्। अब अहिले चाहिँ आएर मन्त्रीज्यू कुरा के छ भनेदेखि यो उद्योग मन्त्रालय पनि खास गरी अहिले 2-4 वर्षदेखि यता आएपछि चाहिँ एउटा प्राथमिकताको विषयमा पर्न थालेको छ। यसको लागि चाहिँ म माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र उद्योग र उद्यमशीलता विकासको लागि यहाँले चाल्नुपर्ने भूमिका र प्लेटफर्मको रूपमा पनि यो निकै ठुलो मान्यताका साथ देशमा अगाडि बढेको स्थिति छ। योभन्दा धेरै पहिले चाहिँ खास यो प्राथमिकतामा नदेखिएका मन्त्रालयहरूभित्र पर्थ्यो, तर केही वर्षदेखि आएर यसलाई अलिक प्राथमिकताको रूपमा लिएको छ। र उद्यमशीलता विकासको लागि जबसम्म हामी यो उत्पादनशील उद्योग स्पेसल्ली म भन्न चाहन्छु माननीय मन्त्रीज्यू, यो उद्यम जुन उत्पादनशील उद्योगहरूको र अन्य क्षेत्रको लगानीको ब्याज दर जुन छ, इन्भेस्टमेन्ट पोलिसी छ, त्यसलाई फरक रूपमा बनाइएन भने चाहिँ हामीले जति सोचेको छौँ त्यो लेभलमा चाहिँ अहिले पनि सिएनआईले गरेको सर्वेक्षणमा हेर्दाखेरि ब्याज दरको गएको भनौँ न यो फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टरमा ब्याज दरको घटेको स्थिति 0.01%को स्थिति हामीले स्टडी गरिरहेका छौँ। त्यस कारणले अहिले लगभग हाराहारी 13%को यो लगानीमा उत्पादनशील सेक्टरको इन्डस्ट्रीले उत्पादन गरेको वस्तुले बजारमा कम्पिटिसन गर्न नसकेको स्थितिमा यो पोलिसी बनाउने समय भएको हुनाले माननीय मन्त्रीज्यू समक्ष यो अनुरोध गरेँ। र खास गरी यो हामीले भनिरहेको जुन दक्ष जनशक्तिहरू पलायन भए, पलायन भए, पलायन भए भन्ने कुरा मात्रहरू भनिरहेका छौँ, तर त्यो दक्ष जनशक्ति आफ्टर युनिभर्सिटी अथवा कुनै इन्स्टिच्युटबाट उहाँहरूले ज्ञान हासिल गरिसकेपछिको डेस्टिनेसन के हो त भन्ने विषयमा अब हामीले चर्चा गर्नुपर्छ। कुनै युनिभर्सिटीबाट ग्रेजुएसन गरेर निक्लेको व्यक्ति कहाँ जाने त, कहाँ पठाउनुहुन्छ त? हामीले उत्पादन गरेको व्यक्ति भनेपछि मैले यहाँ भन्न खोजेको कुरा के भने माननीय मन्त्रीज्यू, दुवैजना मन्त्रीज्यूहरूलाई मैले भन्न खोजेको कुरा हो भने अब अन्तर्विभागीय समन्वय गर्नुपर्छ कि कुन विभागले के उत्पादन गरिरहेको छ, त्यो उत्पादन कहाँ खपत हुन्छ भनेर अब स्टडी गरेर मात्र प्रोडक्ट उत्पादन गर्नुपर्छ। र शिक्षा पनि हाम्रो त्यही किसिमको हुनुपर्छ। र हाम्रो समन्वयले गर्दाखेरि उद्योग मन्त्रालयले यो यो जनशक्तिहरूको आवश्यकता छ, अब त्यसलाई चाहिँ ह्युमन रिसोर्सको निड एसेसमेन्ट गरेर त्यो सल्लाह चाहिँ सम्बन्धित शिक्षा मन्त्रालयलाई भनेर त्यो अन्तर्गतका टेक्निकल इन्स्टिट्युटहरूले त्यस्ता खालको जनशक्ति उत्पादनमा फोकस दिनुपर्छ भन्ने किसिमको नीति बनोस् भन्ने कुराहरू अनुरोध गर्दै यो एउटा उत्पादित र उत्पादन गर्ने वस्तुहरूको प्रवर्धन र सम्वर्धनका लागि यस्ता उद्यमी के अरे हाम्रा चाहिँ मेलाहरू, प्रविधि र प्रदर्शनीहरू हुनु आवश्यकता छ। यसै अन्तर्गत हामी दुईटै मन्त्रीज्यूहरूलाई अनुरोध गर्दै आउँदो आर्थिक वर्षको मङ्सिर महिनामा बागमती प्रदेश सरकार, केन्द्रीय सरकारको सहयोगमा बागमती प्रदेश उद्योग परिसङ्घ, उद्योग सङ्घ मकवानपुर र चितवन उद्योग सङ्घको संयुक्त आयोजनामा मेक इन नेपाल स्वदेशी एक्सपो यही हामी एक्सपो सेन्टरमा गर्न गइरहेका छौँ। यो बजेटको पूर्व सन्ध्यामा दुईटै मन्त्रीज्यूहरू समक्ष के अनुरोध गर्न थालेको भनेदेखि त्यसको लागि पनि यहाँहरूले बेलैमा हामीलाई सपोर्टको लागि कुनै व्यवस्थापन बजेट मार्फत गरिदिएर त्यो मेलालाई पनि सफल बनाउनु छ। त्यसको लागि हामी सम्बन्धित मन्त्रालयमा त्यसको प्रपोजल सहित आएर हामी प्रस्ताव पेश गर्नेछौँ भन्ने कुरा राख्दै यो औद्योगिक प्रदर्शनी तथा सूचना प्रविधि मेला २०८१ सफलतापूर्वक र यसको उद्देश्य प्राप्ति गर्दै सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
आर्थिक अवस्थाको चलायमानको लागि महत्त्वपूर्ण रहेको छ र समग्र रूपमा राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्र महत्त्वपूर्ण सम्भाग हो र यस क्षेत्रले राष्ट्रिय आयमा ठुलो योगदान गर्छ। राष्ट्रिय आयमा यसको ठुलो उल्लेखनीय योगदान रहेको छ र विशेष गरी यो क्षेत्रमा चाहिँ हामीले उद्योग क्षेत्रमा तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरेर लगानी गर्न सकेमा र देशमा भइरहेको आयातको ठुलो हिस्सा हामीले बाहिर आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्न सकेको खण्डमा हामीले राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन सकिने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। त्यसै गरेर हामीले अब यो निर्यात प्रवर्धनका लागि हाम्रो नेपाल सरकारले दिएको जुन सब्सिडी छ त्यसलाई टार्गेटेड बेस, जसलाई अनुदान चाहिने हो त्यो व्यक्तिलाई हामीले अनुदान दिन सक्यौँ, लघु उद्यमहरूलाई अगाडि बढाउन सक्यौँ, घरेलु उद्योगहरूलाई अगाडि बढाउन सक्यौँ भने मात्र समाजमा रहेको बेरोजगारी र आय आर्जनका क्रियाकलाप अगाडि बढाएर हामीले गरिबी निवारण गर्न सक्छौँ। र नेपाल सरकारका उद्योग वाणिज्य र समग्र नीतिले नै गरिबी निवारणको तर्फ चाहिँ दिशानिर्देश गरेको हुनाले यसतर्फ हामीले सोच्नुपर्ने अवस्था छ। र सँगसँगै यो स्वदेशी उद्योगहरू स्वदेशमै उत्पादन भएका कच्चा पदार्थहरूको भरपुर उपयोग गरेर वस्तु उत्पादन र उत्पादन बढाई हामीले बाह्य बजारमा जहाँ हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू छन् त्यो क्षेत्रमा लगानी गरेर ती वस्तुलाई चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न सक्यौँ र त्योबाट लाभ लिन सकेको खण्डमा अधिकांश उद्योगी व्यवसायीहरू आत्मनिर्भर हुन सक्ने देखिन्छ। र सँगसँगै अघि पनि पूर्ववक्ता अतिथिज्यूले उठाउनु भएको थियो, हाम्रो उत्पादित जनशक्ति र हाम्रा उद्योगहरू अथवा हाम्रा कलेजहरू उद्योगहरूको बिचको चाहिँ जनशक्ति उत्पादन र जनशक्ति खपतको विषय चाहिँ समानान्तर रूपमा हिँड्छन्। कहिले पनि युनिभर्सिटीबाट उत्पादन भएका जनशक्तिहरू र उद्योगमा चाहिने जनशक्तिहरूको भेट कहिले पनि हुँदैन, प्यारलली हिँडिरहेको अवस्था छ। त्यसले एकातिर देशमा रोजगारीको समस्या छ भने अर्कोतिर उद्योगमा हामीले जनशक्ति पाइरहेको अवस्था छैन। त्यस कारणले हाम्रा उत्पादित जनशक्तिहरू हाम्रा उद्योग कल कारखानामा कस्तो खालको जनशक्ति चाहिएको त्यो खालको शिक्षा हामीले अगाडि बढाउन सक्यौँ भने र उद्योग मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र शिक्षा मन्त्रालयको बिचमा एक किसिमको चाहिँ यो आवश्यकता पहिचानको आधारमा जनशक्ति उत्पादन गर्ने चाहिँ हाम्रो नीति हुन सकेमा हामीलाई दीर्घकालीन रूपमा जनशक्तिमा भए देखिएको बेरोजगारीको समस्या पनि समाधान गर्न सकिन्छ। र वैदेशिक रोजगारमा दिन प्रतिदिन अधिकांश नेपालीहरू वैदेशिक रोजगारमा हिँडिरहेको अवस्था छ। काम यता हेर्ने हो भने हाम्रो काम गर्ने जनशक्तिहरू बिहारबाट आइरहेको अवस्था छ। एउटा पेन्टिङ गर्ने मान्छे पनि नेपालमा छैन, सबै जनशक्ति इन्डियाबाट आइरहेको अवस्था छ। तर यो किसिमको हाम्रो व्यावसायिक शिक्षा र जनशक्ति बिचको र हाम्रो उद्योग कल कारखानाहरूको बिचको समन्वय हुन सकिरहेको अवस्था छैन। यसकारण यसतर्फ पनि सोच्नुपर्ने अवस्था छ। र चितवन जिल्लामा पनि हामी चितवन जिल्लाको औद्योगिक वातावरण सिर्जना गर्ने विषयमा होस् र आवश्यक पर्ने सहजीकरण गर्ने विषयमा स्थानीय प्रशासन यहाँहरूसँगै छ, हामी सहजीकरण गरिरहेका छौँ। यहाँलाई आवश्यकता पर्दाको समयमा र सहजीकरण गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले जिल्लाभित्र सञ्चालन हुने मेला महोत्सव, प्रदर्शनी लगायतका आवश्यक कुराहरूमा भरपूर शान्ति सुरक्षा तथा सहजीकरण गरेर र यहाँको यो जिल्लाको आर्थिक गतिविधिलाई चलायमान बनाउन हामी प्रतिबद्ध रहेको बेहोरा जानकारी गर्दै यो कार्यक्रम, यो प्रदर्शनी मेलाको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्तर्गत। हस्त, धन्यवाद, नमस्कार।
आज जिल्ला प्रदेशसम्म हामी पुगेको छौँ, किनभने सूचना प्रविधिले आज यदि देशमा कुनै कुराले फड्को मारेको छ भने त्यो भनेको सूचना प्रविधि नै हो। सूचना प्रविधि आज कहाँ पुगिसकेका छन्, यी कुराहरूको जानकारी, हाम्रा टेक्नोलोजीहरू कहाँ पुगिसकेका छन्, ती टेक्नोलोजीहरूले हामी के के गर्न सक्छौँ, कति हामीलाई सजिलो बनाएको छ, यी सम्बन्धीको जानकारी गर्नको लागि हामी चाहिँ वर्षेनी क्यान इन्फोटेक भनेर यो एउटा मेला हामीले आयोजना गरेका हुन्थ्यौँ। यो पनि हाम्रो अहिले भर्खरै हाम्रो माघको 25 देखि 29 सम्म केन्द्रमा काठमाडौँमा हाम्रो सम्पन्न गऱ्यौँ 29औँ संस्करण, र त्यसपछि हामी विभिन्न जिल्लाहरूमा प्रदेशहरूमा आयोजना गर्दै आइरहेको यहाँमाझ जानकारी गराउन चाहन्छु। सूचना प्रविधिको क्षेत्रलाई यदि हेर्ने हो भने उद्योगको रूपमा स्थापना गर्नुपर्ने पनि यहाँ मन्त्रीज्यूलाई भन्न चाहन्छु। यदि कुनै कुरा यदि देशलाई हामीले अर्थतन्त्रबाट माथि लाने हो भने सूचना प्रविधिलाई उद्योगको रूपमा उद्योगलाई दिने जुन फेसिलिटीहरू छन् ती फेसिलिटीहरू यदि सूचना प्रविधिले दियो भने आज हामी हाम्रो देश धेरै नै चाँडै अगाडि बढ्छ। हामीले छिमेकी मुलुकलाई लिन सक्छौँ। सूचना प्रविधिमा कहाँ पुगिसकेको छ? अस्ति भर्खरको 2022 को यदि हेर्ने हो भने 67 अरब समथिङ, 68 अरब रुपियाँ हाम्रो निर्यात गरेर भित्र्याएको छौँ, डलर भित्र्याएको छौँ। भनेपछि त्यो क्षेत्र कत्रो ठुलो छ। यो क्षेत्रलाई यदि हामीले संरचना, यदि हामीले साथ र सहयोग, यदि हामीले फेसिलिटीहरू दिने हो भने सूचना प्रविधिले धेरै ठुलो फड्को मार्छ। आज सूचना प्रविधिले यत्रो फड्को मार्दा मार्दै अस्ति भर्खरै फेरि पनि जब हामीलाई थाहा छ कुनै पनि कुरा यहाँबाट निर्यात गर्यो भने हामीलाई त्यसमा भ्याट लाग्दैन, तर अहिले आएर सूचना प्रविधिको हाम्रो निर्यात गर्दाखेरि त्यसमा पनि सरकारले भ्याट लाग्छ भनेर 10 अरब बराबरको जरिवानाको अहिले मुद्दा चलिरहेछ। यसरी यदि भयो भने यी व्यवसायीहरू कहाँ जान्छ? फेरि यहाँबाट के हुन्छ भने यो हामीले सूचना प्रविधि जुनै ठाउँमा पनि बसिकन हामीले काम गर्न सक्छौँ। ती जुन आउने अहिले भर्खरै हामीले वैशाखको 16-17 गते नेपाल सरकारले इन्भेस्टमेन्ट समिट गर्न खोजिरहेछ, त्यसमा सूचना प्रविधिमा लगानीहरू गर्न आउन खोजिरहेछन्। तर यस्ता न्युजहरूले गर्दाखेरि ती लगानीकर्ताहरू डराइरहेको अवस्था छन्। हाम्रा नीति नियमहरू 1 वर्ष 2 वर्ष बनाउने होइन, 5 वर्ष 10 वर्ष लगानी गर्नेहरूलाई चाहिँ त्यो टाइपले मन्त्रीज्यूहरूले त्यहाँ हेरिदिनु पर्ने मलाई लागिरहेको छ। यो क्याम महासङ्घलाई लागेको विषय हो। अहिले चाहिँ सूचना प्रविधिमा स्टार्टअप्सहरू धेरै अगाडि, अघि पनि धेरै साथीहरूले भनिसक्नुभयो, जुन स्टार्टअप्सहरूलाई दिने फेसिलिटीहरू छन् ती कुराहरूलाई यदि हामी फेसिलिटीहरू दियौँ भने धेरै नै अगाडि हामी सूचना प्रविधिमा अगाडि बढ्न सक्छौँ। डेटाहरूको कुरा छ, डेटा सेन्टरहरूको कुरा छन्। हामीले यदि यहाँ डेटा सेन्टरहरू बनायो भने त्यसबाट पनि हाम्रो ठुलो निर्यात, ती डेटाहरू बाहिरका डेटाहरू पनि हामी यहाँ राख्न सक्छौँ, जबकि हामी नेपालमा ती कामहरू गर्न सक्ने सक्षम छौँ, गर्न सकिने ठाउँहरू छन्। यस्ता कुरामा हामी लगानी गर्नुपर्ने देखिन्छ। सेमिनारहरू जुन अहिले भोलि र पर्सि हाम्रो यहाँ हुन गइरहेछ, नेपाल स्टार्टअप अफ इकोसिस्टम र टेक्नोलोजीको सम्बन्धमा इनोभेसन र नेपालको दिगो औद्योगिक विकासको अवसर र चुनौती, यो भनेको सबै तपाईँको सूचना प्रविधिसँग जोडिरहेछ। आज हामी सूचना प्रविधिलाई चाहिँ हातोमालो गरेन भने हामी पछाडि हुन्छौँ। हिजो कोभिडको बेलामा देखिसक्नु भएको छ, सूचना प्रविधिलाई हामी कोभिड पछि जति हामीले महत्त्वपूर्ण दियौँ त्योभन्दा पहिले त्यति महत्त्व दिएका थिएनौँ। हामी सूचना प्रविधिले गर्दा घरमा बसिकन पढ्न सक्यौँ, लेख्न सक्यौँ, अफिसको काम गर्न सक्यौँ। भनेपछि सूचना प्रविधिको कति महत्त्व रहेछ त? यी महत्त्व हुँदाहुँदै पनि यसलाई चाहिँ त्यति महत्त्व दिइरहेको अवस्था देखिरहेको छैन।
त्यसले गर्दाखेरि मन्त्रीज्यूलाई यही आग्रह गर्छु कि सूचना प्रविधिलाई पनि हामीले जुन यो उद्योगहरूलाई दिने फेसिलिटीहरू छन्, त्यो उद्योगहरूले दिने फेसिलिटीहरू यदि सूचना प्रविधिमा दियो भने हामीले यसबाट चाहिँ हाम्रो देश विकासमा धेरै ठुलो योगदान पुग्ने यहाँ म जानकारी गराउन चाहन्छु। यस्तो आयोजनाहरूले जुन भरतपुर भ्रमण वर्ष 2024 मनोरथ भइरहेछ, यसले गर्दा धेरै नै सफल पनि हुन्छ। यस्ता आयोजनाहरू यहाँ यत्रो राम्रो हलहरू छन्, यहाँ त जोइन्टली कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ। यतिको हल इभन काठमाडौँमा पनि छैन। हामीले यस्ता मेला आयोजनाहरू गर्दाखेरि एउटा भिकुटी मण्डप छ, त्यो पनि यतिको व्यवस्थित छैन। सबै आयोजक संस्थाले त्यहाँनिर व्यवस्था गर्नुपर्छ। यहाँ त आयोजक संस्थाले सबै व्यवस्थित गरिसकेर हामीले सामान मात्रै ल्याएर आफ्नो फ्लेक्स, आफ्नो बोर्ड मात्रै ल्याएर गर्न सकिन्छ। भनेपछि यसलाई प्रमोसन गर्नुपर्छ, यसलाई इन्टरनेसनल लेभलको एक्जिबिसनहरू लगाउनुपर्छ, अनि मात्रै यसलाई देखिकन अरू पनि क्षेत्रहरूमा यस्ता स्थापनाहरू गर्नुपर्छ। काठमाडौँमा पनि तपाईँको यसको आवश्यकता एकदमै जरुरी छ। भएको ठाउँ भएको संरचनालाई मात्रै यदि मिलायो भने यतिको बनाउनलाई गाह्रो छैन, ठाउँ पनि छ, खालि त्यसलाई पहल मात्रै गर्नुपर्छ। पहल नभएर यी कामहरू हुनबाट जोगिया छन्। त्यसले गर्दा यो ठाउँलाई संरचना गरिकन अघि पनि भन्नुभएको यो पनि ऋणबाट उभिरहेछ, ऋणबाट उकासिकन इन्टरनेसनल लेभलको कन्फरेन्सहरू यहाँ गराउनुपर्छ जस्तो मलाई लागेको छ। यति भन्दै आज यो जुन 4 दिनको हाम्रो 5 दिनको एक्जिबिसन हुन गइरहेछ, यसका सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
चितवन उद्योग सङ्घका अध्यक्षज्यू, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, कम्प्युटर ज्ञान महासङ्घ चितवन शाखाका अध्यक्षज्यू, बागमती प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, एचएनसिएसआईका अध्यक्षज्यू, जिल्ला समन्वय समिति कार्यालयका प्रमुखज्यू, नेपाल महासङ्घका अध्यक्षज्यू, सिएलआई बागमती प्रदेशका अध्यक्षज्यू, विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, नमस्कार। औद्योगिक प्रदर्शनी तथा सूचना प्रविधि मेला 2081 को सहभागी सबैलाई नमस्कार छ। सर्वप्रथम औद्योगिक सूचना प्रविधि मेला 2081 का लागि चितवन उद्योग सङ्घलाई बधाईसहित पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वर्तमान चुनौतीपूर्ण आर्थिक अवस्थाका बावजुद यो प्रदर्शनी आयोजना गर्नु आफैमा महत्त्वपूर्ण छ। यस्ता गतिविधिहरूले आर्थिक क्रियाकलापहरूलाई चलायमान बनाउन सहयोग गर्ने मैले विश्वास लिएको छु। चितवनका उद्योगहरूको साझा संस्थाको रूपमा चितवन उद्योग सङ्घले गर्दै आइरहेको गतिविधिको लागि अध्यक्षज्यूसहित सबै सदस्यज्यूहरूलाई बधाई दिन चाहन्छु। हाल मुलुकको अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा छ। सिएससिआई बागमती प्रदेशका अध्यक्षज्यूले धेरै डेटाहरू राखिसक्नु भएको छ। समग्र बजारमा आएको मागको सङ्कुचनका कारण उद्योगिक व्यवसायहरू निकै अप्ठ्यारोमा छन्। यसको असरबाट सबैभन्दा बढी साना तथा मझौला उद्योगहरू प्रभावित भइरहेका छन्। हालको समस्या समाधानका लागि सङ्घीय सरकार, नेपाल राष्ट्र ब्याङ्क लगायत नियामक निकाय एवं सरकारवाला सबैसँग तथा विकास साझेदारहरूसँग पनि बारम्बार सिएलआईले घरधुरी जाने काम गरिरहेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन, औद्योगिक व्यवसायीहरूले भोग्दै आएका समस्या समाधान गर्न मौद्रिक नीति तथा थप लचिलो हुनुपर्ने, विकास निर्माणका गतिविधिहरू अझ अगाडि बढाइनुपर्ने आवश्यकता छ। पुँजीगत खर्च बढाई अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्नुपर्ने आवश्यकता रहेको छ। मौसम अनुकूलताका कारण नेपालमा सूचना प्रविधि क्षेत्रमा प्रचुर सम्भावना भएको महत्त्वपूर्ण क्षेत्र हो। अध्यक्षज्यूले अघि भनिसक्नुभएको छ। यस क्षेत्रको विकासका लागि सरकारले ध्यान दिने हो भने विश्वका ठुला सूचना प्रविधि कम्पनीहरूलाई नेपालमा भित्राउन सकिन्छ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई यस क्षेत्रमा आकर्षित गर्न नीतिगत स्पष्टता एवं स्थिरताको आवश्यकता रहेको छ। आर्थिक वर्ष 2069/79/80मा software programming, business process outsourcing, cloud computing लगायत सूचना प्रविधिमा आधारित सेवा सञ्चालन र निर्यातबाट सोही आय वर्षमा विदेशी मुद्रामा प्राप्त गरेको आयमा 1% आयकर लाग्ने व्यवस्थालाई चालु आर्थिक वर्षको बजेट मार्फत बढाइएको छ। यस क्षेत्रको विकासका लागि 1% मात्र आयकर लाग्ने व्यवस्था पुनः आगामी बजेटमा राख्नुपर्ने आवश्यकता छ। बजेटमा सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेस आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रवर्धन गरिने र यस्ता आयातमा 8%सम्म नगद अनुदान दिने घोषणा भए पनि निर्यातमा अनुदान प्राप्त प्रदान गर्ने सम्बन्धी कार्यविधि 2079 तर्जुमा गर्दा यी वस्तु तथा सेवाहरू समावेश हुन छुट भएकाले यस्ता वस्तु तथा सेवालाई समावेश गरी कार्यविधि परिमार्जन गर्नुपर्ने आवश्यकता छ। नेपालको चिसो वातावरणलाई हेर्दै उच्च पहाड तथा हिमाली क्षेत्रमा डेटा सेन्टर स्थापना गर्न भौतिक पूर्वाधारको सुनिश्चितता सहित सहुलियतमा जग्गा उपलब्ध गराउने, सहुलियत दरमा विद्युतको उपलब्धता सुनिश्चित गर्ने गर्दा विश्वका ठुला कम्पनीहरूका डाटा सेन्टरहरू स्थापना तथा सञ्चालनको लागि प्रोत्साहित हुने र प्रोत्साहन गर्नुपर्ने आवश्यकता रहेको छ। सूचना प्रविधि सम्बन्धी शिक्षा अध्ययनका लागि विभिन्न विद्यालयहरू अन्तर्गत विभिन्न कलेजहरूका लागि विद्यार्थी कोटा लागू गरिएको छ। सूचना प्रविधिमा शिक्षा कोटाको लागि हटाउन पनि म यसै मञ्च मार्फत अनुरोध गर्न चाहन्छु। अन्तमा एकपल्ट पुनः औद्योगिक प्रदर्शनी तथा सूचना प्रविधि मेला 2081 को पूर्ण सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रमका सम्पूर्ण आगन्तुक महानुभावहरू, महिला तथा सज्जनवृन्द, धेरै कुराहरू भन्नुभन्दा पनि यस्तो विकट परिस्थितिमा हामी छौँ। कहिले कहिले यो सञ्चार माध्यमले पनि हामीलाई अलिकति झकझकाइदिन्छ, यो के गरेको, कुन देशमा बसेको जस्तो भनेर कहिले कहिले झकझकाउँछ। सरकारको वार्षिक स्थिति हेर्दाखेरि हामी उद्योगी छौँ, हाम्रो अवस्था गडबड छ। हाम्रो अवस्था मात्रै गडबड छैन, सरकारको पनि अवस्था गडबड छ। सरकारको अवस्था कस्तो गडबड छ भने मोटामोटी 1.5 खर्बको जति अहिले सरकार डिफिसिटमा छ। हामी भन्छौँ हाम्रो अवस्था उद्योगीको मात्रै अवस्था गडबड छ, किनभने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको यो मनमाना, आफ्नै मनले ब्याज दर कायम गरिदिने, आफ्नै मनले फेरि लगाउने, आफ्नै मन, यो कोभिड आए पनि उसलाई केही नफरक पर्ने, भुइँचालो आए पनि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई केही पनि फरक नपर्ने, यस्तो अवस्थामा रहेको यो देश। अहिले मैले बिहान यसो पत्रिका पढिरहेको थिएँ, पत्रिकामा कस्तो रहेछ भने 7 खर्ब 79 अर्ब र 37 करोड देशको आम्दानी रहेछ, अनि खर्च चाहिँ 9 खर्ब 19 अर्ब 46 करोड खर्च रहेछ अहिलेसम्मको अवस्था। मोटामोटी 1.5 खर्बको हाराहारीमा सरकार डिफिसिटमा छ। तर यो ब्याङ्कहरूको स्थिति हेर्दाखेरि मसँग अहिले रेकर्ड छ, 8वटा ब्याङ्कको स्थिति हेरेको छ, कसैले 18% मतलब त्यसको मतलब वृद्धि गरेको छ, कसैले 37 करोडको मतलब वृद्धि गरेको छ, कसैले 5 करोडको मतलब। आर्थिक अवस्थामा मतलब सबभन्दा गएको कुरो त हामी उद्योगी नै रहेछौँ भनेर सोचिरहेको थिएँ बिहान। अब यस्तो देशमा के गरेर बाँच्ने होला? त्यसैले मलाई लाग्छ हाम्रा नेपाली दाजुभाइहरूले यो देशलाई छोडेर विदेशमा तातो घाममा बस्नु परे पनि बसौँला, तर यो देशमा नबसौँ भनेर मतलब बिहान बिहान त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डामा जाँदाखेरि 3 देखि 4 हजारको दैनिकको मतलब मान्छे विदेश पलायन भइरहेको देखिन्छ। मैले यो किन भन्न खोजेको भने सरकारका एक सङ्घीय सरकारका मन्त्री जुन हुन्छ भने अर्को बागमती प्रदेश सरकारका मन्त्री जुन हुन्छ, म उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। घरेलु तथा साना उद्योग महासङ्घको अगुवाईमा कोभिडको बेलामा हामीले एकचोटि के भनेका थियौँ भने कोभिड भइसकेको छ, हरेक देशबाट हाम्रा मान्छेहरू फिर्ता गरे विभिन्न देशका, ल तपाईँहरू फिर्ता जानुहोस्, जति खुसी भएर जति मतलब ऋण काटेर भए पनि विदेश गएका नेपाली दाजुभाइहरू जम्मै फिर्ता आए। फिर्ता आउँदाखेरि हामीले के भन्यौँ भने एयरपोर्टमा एउटा डेस्क राखौँ, कुन विधामा कुन उद्योगी फिर्ता आएको छ, कुन मतलब दक्ष जनशक्ति कुन कुनको छ भने एउटा डेस्क राखौँ र त्यसबाट नेपालमा जनशक्ति उत्पादन गरेका त्यसलाई केही अलिकति ट्रेनिङ दिएर राम्रो जनशक्ति उत्पादन गरेर हाम्रो उद्योग कल कारखानामा अन the job training हामी लगाउँ भन्ने हामीले मतलब धेरै प्रयास गऱ्यौँ, तर सफल हुन सकेनौँ। मलाई लाग्छ सफल नहुनुपर्ने सरकारको त्यो वास्ताको मतलब त्यो सरकारको त्यो मतलब जिम्मेवारीभन्दा टाढाको कुरा रहेछ। यो उमेशजीले के एउटा प्रस्ताव ल्याउनु भयो भनेर मतलब त्यति बेलाका उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले उमेशजी यस्तो यस्तो किसिमको कार्यक्रम कहाँ हुन सक्छ भनेर भन्नुभयो, तर परिणाम भोग्दैछौँ हामी, अहिलेको अवस्था हेर्दैछौँ।
यस्तो अवस्थामा यो मेला चितवन उद्योग सङ्घलाई धन्यवाद दिनुपर्छ। चितवन उद्योग सङ्घले यस्तो विकट अवस्थामा पनि लघु घरेलु साना उद्योगीहरूको उत्पादनलाई बजारमा ल्याउने काम, फ्याक्ट्रीबाट बजारमा ल्याउने काम गरेको छ। यसको लागि म चितवन उद्योग सङ्घलाई पुनः पुनः एउटा छाता संस्थाको हैसियतले धन्यवाद दिन चाहन्छु। उहाँको साहसलाई चितवन उद्योग सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अब बजेटको क्रममा छौँ, बजेट निर्माणको क्रममा छौँ। मन्त्रीज्यूहरूको पक्कै पनि ध्यान आकर्षण होला। उहाँहरू भर्खर भर्खर आउनुभएको छ। देशको आर्थिक अवस्था उहाँहरूले मभन्दा पनि बढी नै उहाँहरू चिन्तित हुनुहुन्छ, तर चिन्तित हुनु स्वाभाविक नै हो। अहिलेको परिवेश उद्योगीहरूको कसैमा पनि हँसिलो अनुहार छैन। यो हँसिलो अनुहार कसरी हुन्छ भन्ने पक्कै पनि उहाँहरूले सोच्नुहुन्छ भन्ने मलाई लाग्छ। र उहाँहरूका साथमा साथ, हातमा हात दिनलाई उहाँहरूको बोर्डमा हामी पनि छौँ र बोर्डमा आवश्यकता अनुसारको हामीले सुझाव पनि दिएका छौँ। यी सबै कुराहरू हुँदाहुँदै पनि सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ र धेरै कुराहरू राख्नुपर्ने भन्दा पनि उता घन्टी पनि बजिरहेको छ हाम्रो प्रमुख अतिथि सहित म पनि काठमाडौँ जानुपर्ने भएको हुनाले आफ्नो कुराहरूलाई विराम दिन चाहन्छु र यो मेलाको सफलता, पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि माननीय मन्त्री दामोदर भण्डारीज्यू, ड्यासमा विराजमान विभिन्न यो उद्योगसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू उमेश प्रसाद सिंह, वीरेन्द्रराज पाण्डे, रञ्जित कुमार पावर, लेखराज पोखरेल र यस जिल्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाज्यू र यहाँ उपस्थित सम्पूर्ण संस्थापक, उद्योग सङ्घका संस्थापक अध्यक्षदेखि अन्य थुप्रै पदाधिकारीज्यूहरू, उद्यमी साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू र यो प्रदर्शन सफल बनाउन आउनुभएका विभिन्न उद्योगका उद्योगी व्यवसायी साथीहरू र विभिन्न भिजिटर दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईँहरूले यो चितवनको खास गरी उद्योग सङ्घ संस्थापक अध्यक्ष यहाँ अगाडि हुनुहुन्छ गुणाकर खरेलज्यू, उहाँको नेतृत्वमा यहाँका चितवनका उद्यमीहरूलाई एकीकृत गर्ने काम गर्नुभयो। उहाँलाई म सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूबाट सम्मान गरौँ, ताली पिटेर उहाँलाई चाहिँ सम्मान गरौँ। त्यसै गरी 2066 सालबाट चितवन जिल्लामा यस्तो प्रदर्शनीहरू, उद्योग व्यवसाय प्रदर्शनीहरू गर्ने काम मलाई लाग्छ हाम्रो अध्यक्ष, त्यतिखेरको तत्कालीन अध्यक्ष हाम्रो हरि सुवेदीजीबाट सुरु भएको हो जस्तो लाग्छ। उहाँले सबैलाई एक जोडेर सुरुवात गर्नुभयो, त्यसको निरन्तरता अहिलेसम्म भइरहेको छ। त्यसैले नै हरिजीलाई पनि एकचोटि ताली दिएर स्वागत हुन्छ जस्तो लाग्छ मलाई। यो वास्तवमा कोही न कोही अग्रणी नभए हुँदैन। अगुवाहरूले केही समर्पण, केही त्याग र भावनाहरू राखिसकेपछि मात्रै पछिल्ला पिँढीहरूले यस्ता कामहरू गर्दछन्। म यहाँको यो खास गरी 7 गतेदेखि 11 गतेसम्म हुने आफ्ना उत्पादनहरूको प्रदर्शन गरेर व्यवसायलाई, उद्योगलाई अगाडि बढाउने, यसले एउटा व्यवसायहरूको बिचको एकता र व्यवसायहरूले, उद्योगहरूले उत्पादन गरेका चिजहरूको विज्ञापन र यसले एउटा राष्ट्रिय एकता, उद्योगिक एकता र एउटा क्रिएसन, मोनिटरी क्रिएसनको काम पनि गर्ने भएको हुनाले म बागमती प्रदेश सरकारको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट यहाँहरूको यो अधिवेशन, यो प्रदर्शन भव्यताका साथ सफल होस्, शुभकामना दिन चाहन्छु। अब यो मेरो जिल्ला पनि हो, म पनि यो जिल्लाको सिटिजन हो। अब आजको उद्योग मन्त्रीज्यू आएर यो हेरेर यसलाई प्रोत्साहन गर्ने उद्देश्यले हाम्रो उद्योग मन्त्री दामोदर भण्डारीजी आउनुभएको छ, उहाँलाई म स्वागत गर्न पनि चाहन्छु। र यसबाट यहाँको उद्यमी व्यवसायलाई प्रोत्साहन गर्ने, उद्योगी खास गरी उद्योगीहरूलाई प्रोत्साहन गर्ने काम यहाँको आगमनले हुनेछ र यहाँका समस्याका बारेमा विशेष गरी ध्यान सङ्घीय सरकारले दिने नै छ भन्ने कुरामा म विश्वस्त छु। म धेरै कुरा राख्न चाहन्न। अहिले दबावको बिचमा पनि उत्पादन र रोजगारी केन्द्रित गर्ने बेला छ, दबाव छ चारैतिरबाट। विशेष गरेर हामी कोभिडबाट प्रभावित भएपछि हाम्रो इकोनोमी, हाम्रो मात्रै होइन संसारकै इकोनोमी डाउनफल हुँदै गएको छ। तर सबै संसारका धेरै देशहरूले आफूलाई रिकभर गर्दै जोगिँदै अगाडि बढिरहेका छन्। अहिले हामी त्यही दबावमा नेपाल छ। हाम्रा अघि नै धेरै उद्यमी साथीहरूले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले भनिसक्नु भएको छ, हाम्रा धेरै समस्या छ। मैले हिजोदेखि कुरा उठाउँदै आएको छु विभिन्न समारोहमा, म मन्त्री हुँदा नहुँदा। अहिले हामी कहाँ एउटा के समस्या छ भने ब्याङ्किङ सेक्टरहरू नाफा कमाउँदै जाने, उद्यमीहरू डुब्दै जाने, यो बिचको ग्यापलाई सरकारले, हामी सरकारमा बसेकाहरूले सरकारले उद्यमी व्यवसायलाई ग्यारेन्टी गरिदिनुपर्छ, ब्याङ्कहरूलाई आश्वस्त बनाउनुपर्छ। ब्याङ्कको पैसा उद्यमी व्यवसायले तिर्छन्, उनीहरूको उद्योग व्यवसाय बिस्तारै अगाडि बामे सर्दै गर्दा उनीहरूले तिर्छन्। अहिले यो दबाब दिने कामहरू गर्नु हुँदैन, किनभने ब्याङ्कहरू सबै नाफामा छन्। त्यसैले म ब्याङ्किङ सेक्टरका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अहिले यो जटिल परिस्थितिमा उद्योग व्यवसायलाई कसरी बचाउने, यो कहिलेकाहीँ उद्योग बचाउनु पर्ने स्थिति आउँदो रहेछ, आउँछ। त्यस्तो अवस्था कसरी बिताउँ, मौद्रिक नीतिलाई रिभ्यू गरेर ब्याजदर घटाएर, ब्याजदर अहिले नेपाल सरकारले घटाएको छ, यसलाई अधिकतम व्यवसाय साथीहरूले पनि सदुपयोग गर्न जरुरी छ र ब्याङ्किङ क्षेत्रले पनि अनावश्यक दबाब दिएर व्यवसायलाई हतोत्साहित गर्ने काम गरिनुहुन्न। यो मेरो जोरदार फेरि पनि ब्याङ्किङ सेक्टरसँगलाई अनुरोध छ, ब्याङ्कर्सहरूसँग अनुरोध छ, पैसा तपाईँहरूको उठ्छ, उद्यमी व्यवसायहरूले केही समय यो सिक अवस्थामा छ, यसलाई राज्यले ग्यारेन्टी गर्छ र तपाईँहरूले अनावश्यक दबाब दिएर आज कतिपय उद्यमी व्यवसायहरू सिक छन्, कतिपय मर्न तयार छन्, हाम फालिरहेका छन्, सुसाइड गरिरहेका छन्। यो विकराल स्थितिलाई हामीले बचाउनुपर्छ। मैले यो अनुरोध गर्न चाहेँ। अर्को कुरा, यो नयाँ वर्ष 2081 भर्खरै सुरु भएको छ। विगत हाम्रा जीवनहरू जसरी बिते बिते, अब राम्रो जीवन बित्नुपर्छ, उद्योग व्यवसाय राम्रोसँग अगाडि बढ्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ र 81को यहाँहरू सबै उद्यम व्यवसायहरूलाई व्यक्तिगत जीवन, पारिवारिक जीवन, उद्योग व्यवसाय जीवन तपाईँहरूको सफल रहोस्, यो शुभकामना दिन चाहन्छु। र विशेष गरेर अर्को यहाँहरूसँग मैले अनुरोध गर्नु छ, बागमती प्रदेशको एउटा अर्थ मन्त्रालय अहिले सम्हालिरहेको सन्दर्भमा यहाँहरू सबै उद्योग व्यवसायहरूलाई म अनुरोध गर्न चाहन्छु, अबको बागमती प्रदेशको अर्थनीतिका सन्दर्भमा र उद्यम व्यवसायहरूका लायकका सन्दर्भमा कस्तो खालको बजेट बन्नुपर्दछ, के गर्यो भने उद्योग व्यवसायहरूलाई सहयोग हुन्छ। सामान्य सहयोग पनि ठुलो हो अहिले, त्यत्रो बागमती प्रदेश छ ठुलो, त्यत्रो बजेट हुँदैन, तर पनि तपाईँहरूको संरक्षणका सन्दर्भमा, तपाईँहरूलाई ठिक ढङ्गले गाइड गर्ने सन्दर्भमा, तपाईँहरूलाई सहयोग गर्ने सन्दर्भमा हामीले के गर्छौँ, के गर्न सक्छौँ, बागमती सरकार तयार भएको कुराहरू यहाँहरूसँग अनुरोध गर्दै तपाईँहरूलाई हामीले बोलाउँछौँ र बोलाउँदा तपाईँहरूले पनि के गर्दा हामी निकट भविष्यमा नै एउटा राउन्ड टेबल छलफल गर्ने, त्यसका बारेमा तपाईँहरूका समस्याहरू बुझ्ने काम हामी गर्ने नै छौँ। त्यो आमन्त्रण तपाईँहरू आइदिनु होला, संस्थागत तपाईँहरूलाई बोलाइनेछ। त्यस सन्दर्भमा पनि आफूले केही तपाईँहरू के गर्दा यो हामी सबैले गर्ने हो होइन, एउटाले एउटालाई अर्कोले पन्छाउने, अर्कोले अर्कोलाई पन्छाउने होइन कि हामी संयुक्त जोइन्ट भेन्चरको रूपमा यो जटिल समस्या नेपालको अर्थतन्त्र, यहाँको उद्यमी व्यवसाय, यहाँका किसान मजदुरहरू सिङ्गो देशमा परेको समस्यालाई कसरी हल गर्न सकिन्छ, हामी क्याटेगोरीले छलफल गरौँ र के सक्छौँ हामी अहिलेको 81को बजेटमा एड्रेस गरौँ। मैले यो शुभकामना दिन चाहेँ, यो यहाँहरूसँग अनुरोध गर्न चाहेँ। अर्को कुरा यहाँलाई मैले अनुरोध गर्नुपर्छ, अब नेपाल सरकारका आदरणीय मन्त्रीज्यू आउनु हुनुहुन्छ यहाँ, मैले अनुरोध गर्न चाहन्छु, यो विशेष गरेर दुईटा कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। जुटपानीको शक्तिखोरको औद्योगिक क्षेत्र र हाम्रो मकवानपुरको मयुरदा, यी दुईटा पहिलेदेखि झन् हेटौँडाको त शिलान्यास पनि पहिल्यै भएको र साह्रै कुरा धेरै कुराहरू भएको। त्यसलाई एउटा हाम्रो औद्योगिक क्षेत्रहरू त सबै बेवारिसी छन्, एउटाले अर्कोलाई जग्गामा लिजमा दिएको छ, अर्कोलाई लिजमा दिएको छ। 10,000देखि सुरु भएको अहिले मैले सुन्दैछु 50,000, 1 लाखमा चाहिँ खालि जग्गा ट्रान्सफर मात्रै भएको छ, सरकारी सम्पदा दुरुपयोग भइरहेको छ। यसलाई उद्योग मन्त्रालयले यसलाई राम्रोसँग तथ्याङ्क लिएर यदि बागमती प्रदेश र सङ्घ र उद्योग व्यवसायहरूको जोइन्ट पार्टनरसिपमा यी रुग्ण उद्योगहरू हामी किन नचलाउने? हाम्रा छोराछोरीहरू, हाम्रा युवा युवतीहरू विदेशमा गइरहेको परिस्थिति छ, रोजगार नपाएर। हामीले रुग्ण उद्योगहरूलाई उनीहरूको एनालाइसिस गरेर कुन उद्योग हामीले चलाउने, हेटौँडामा कुनै कपडा कारखाना चलाउन सकिन्छ कि, हाम्रो यी गैँडाकोटको काँच कारखाना बेवारिसी अवस्थामा छ। यी चिजलाई अलिकति सर्ट एनालाइसिस गरेर हामी नयाँ ढङ्गले पनि सोच्नुपर्छ कि जस्तो म प्रस्तावको रूपमा राख्न चाहन्छु। सङ्घीय सरकार, उद्योग व्यवसाय साथीहरू र बागमती प्रदेशको एउटा छलफल आयोजना गरेर त्यसमा कमसेकम स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने, हामीले आयातलाई कम गर्ने, रोजगारी सिर्जना गर्न सक्ने कुरा हुनुहुन्छ। यहाँहरूलाई पनि म यो छलफल चलोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू सबै सब एउटा पोजिटिभ हुँदा बागमती प्रदेश सरकार कन्भिन्स हुनेछ र त्यसलाई अगाडि बढाउन सकिनेछ। मैले यो कुरा अनुरोध गरेँ। अर्को कुरा, यो चाँडोभन्दा चाँडो माननीय मन्त्रीज्यू यहाँहरूले यो छलफल अगाडि बढाउनु हुनेछ। यो शक्तिखोर र यो अर्को औद्योगिक प्रदर्शनीका चिजहरूलाई चाँडोभन्दा चाँडो हामीले सञ्चालन गर्न सक्यौँ भने नेपालको यो क्षेत्रको उद्यम व्यवसायहरूलाई एउटा त्यो प्रदर्शन गर्ने थलो, बिक्री वितरण गर्ने थलो हुनेछ र त्यसले एउटा नयाँ आयाम, यसले नयाँ छलाङ मार्नेछ भन्ने मेरो विश्वास छ, मेरो अटल त्यसमा विश्वास छ। यो कुरा पनि माननीय मन्त्रीज्यूले के गर्न सकिन्छ त्यसलाई चाँडोभन्दा चाँडो गरौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि यो औद्योगिक मेला यहाँहरूको मेला सफल होस्, नयाँ वर्षको पनि शुभकामना। हामीलाई बोलाएर केही शब्द राख्ने मौका दिनुभयो, यसका लागि पनि म आयोजकहरूलाई धन्यवाद दिँदै यहाँको मलाई माग राम्ररी थाहा छ, यहाँका समस्या राम्ररी थाहा छ। हिजो पनि हामीले गरेको म प्रमुख राजनीतिक सल्लाहकार हुँदा अब के गर्न सकिन्छ यो देखिएको छ। यी सारा यहाँ परिस्थिति यस्तो छ, तपाईँहरू पहिला धेरै डुब्नु पनि भएको छ, यसमा के गर्न सकिन्छ हामी छलफल गरौँ भन्दै यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
सम्भावनै सम्भावनाको जिल्ला, उद्योगको प्रचुर सम्भावना, पर्यटनको हब, यो नेपाल राष्ट्रको अत्यन्त सुन्दर जिल्ला चितवनमा आज यो आयोजित कार्यक्रमले यहाँका तमाम व्यवसायीहरूलाई, उद्यमीहरूलाई यो कार्यक्रमले टेवा पुग्नेछ, यहाँहरूलाई उत्साहित गर्नेछ। म सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मुलुकको उद्योग क्षेत्र, उद्यमशीलता, नेपालको अर्थतन्त्रमा छाएको निराशा आशामा बदल्नुपर्ने, ती चुनौतीहरूलाई सम्भावनामा बदल्नुपर्ने आजको राष्ट्रिय दायित्व छ। यो राष्ट्रिय दायित्व, राष्ट्रिय अभिभारा आज तपाईँ हामी सबैले पुरा गर्नुपर्नेछ। नेपालको उद्यमशीलता, नेपालको व्यावसायिकता यदि कमजोर भयो, सङ्कुचन भयो भने अर्थतन्त्रमा शिथिलता आयो। त्यसैले उद्यमशीलताको विकास रोजगारीका अवसरहरू सिर्जना गर्नु हो। हामीले देख्यौं यो बीचमा यो क्षेत्रमा निराशा छायो, उद्योगी व्यवसायहरू प्रताडित भए, हामीले सञ्चालित भएका उद्योगहरूलाई बन्द गर्नुपर्ने स्थिति पैदा भयो, रोजगारीका अवसरहरू गुम्दै गए, हामी परनिर्भरतामा रह्यौँ, जसले नेपालको व्यापार सन्तुलन बिग्र्यो। आयातमुखी हाम्रो व्यवस्थाले नेपालको व्यापार सन्तुलन बिग्र्यो। यसलाई आजको हामीले निर्यातजन्य वस्तु निर्यात गर्न नसक्ने, आयातित वस्तुमा हाम्रो बजार निर्भर हुने कुराले यो असन्तुलन चुलिएको छ। यो व्यापार असन्तुलनलाई सन्तुलनमा ल्याउन आज फेरि तपाईँ हामीले यतिखेरका यी चुनौतीहरूलाई त्यसको कारणको खोजी गरेर हामीले सम्भावनामा बदल्नु पर्नेछ। सरकार यतिखेर नयाँ गतिका साथमा अगाडि बढ्न खोजेको छ। हिजोको सत्ता गठबन्धन त्यो अप्राकृतिक थियो, त्यो विचारमा, नीतिमा, सिद्धान्तमा थिएन। त्यसले थुप्रै खालका चुनौतीहरू सामना गर्न सकेन। त्यसैले यतिखेर नयाँ अग्रगमनकारी राजनीतिक शक्तिको बीचको सहकार्यबाट सरकार अगाडि बढ्न खोजिरहेको छ। सरकारले केही न्यूनतम नीतिगत प्राथमिकता र साझा कार्यक्रम अगाडि सारेको छ। त्यसको थिमको रूपमा निराशालाई चिर्दै आशा जगाउँदै अहिलेको यो राष्ट्रिय अभिभारालाई पुरा गर्नुपर्ने एउटा सङ्कल्पको साथमा सरकार अगाडि बढ्न खोजेको छ। यो हामी अहिले आर्थिक वर्षको अन्तमा छौँ। गत आर्थिक वर्ष या चालु आर्थिक वर्षलाई पनि हामीले हेर्दा अझ आशा देखिएन। गत आर्थिक वर्षमा पुँजीगत खर्च न्यून भयो, 50% पनि हुन सकेन। 17.5 खर्बको बजेट हामीले 42% मात्र पुँजीगत खर्च गर्न सक्यौँ। हाम्रो आन्तरिक हामीले राजस्व सङ्कलन 9 खर्बभन्दा बढी बढाउन सकेनौँ। मुलुकले आन्तरिक ऋणबाट मुलुक सञ्चालन गर्नुपर्ने एउटा स्थिति विद्यमान रह्यो। 12 खर्बभन्दा बढी खर्च, 9 अर्ब हाम्रो राजस्व सङ्कलनले अहिलेको हामीले मुलुकलाई सञ्चालन गर्न सकेनौँ। आन्तरिक ऋणबाट आज सरकारले व्यवहार गर्नुपर्ने स्थिति भएको छ। वैदेशिक ऋण छ, आन्तरिक ऋण छ, उद्योग धन्दा बन्द भएका छन् अनि व्यापार घाटा चुलिँदो छ। यी चुनौतीहरूका सम्मुखमा अब हामीले यी चुनौतीहरूलाई पार लाउँदै सम्भावनामा बदल्नु पर्नेछ, निराशालाई चिर्दै आशामा बदल्नु पर्नेछ। त्यसका लागि यतिखेर यी सबैको कारणको खोजी गरेर अबको गन्तव्य मुलुकको समृद्धि, त्यो समृद्धि प्राप्त गर्नुको लागि सरकारले ठोस इच्छा शक्तिको साथमा कार्यक्रम अगाडि सारेको छ। अहिले हामी लगानी सम्मेलनको सम्मुखमा छौँ। सरकारले लगानी सम्मेलनलाई केन्द्र भागमा राखेर हामी निजी क्षेत्रलाई अझ प्रोत्साहित गरेर हामी लगानी सम्मेलनमा हाम्रा लगानीका सम्भावनाहरू, मुलुकका आन्तरिक स्रोतहरू, त्यो स्रोत र साधनको अधिकतम उपयोग गर्ने, हिमाल पहाड तराई हाम्रो जैविक विविधता, जडीबुटी, कृषिजन्य पर्यटन लगायतका ऊर्जा लगायतका क्षेत्रको विकास गर्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि सम्भावनालाई पहिल्याउँदै ती सम्भावनाको नजिकमा सरकारले यतिखेर लगानी सम्मेलनलाई नै केन्द्रभागमा राखेको छ। त्यो लगानी सम्मेलनमा हामीले योभन्दा अगाडि पनि दुईटा लगानी सम्मेलन गऱ्यौँ। दुईटा लगानी सम्मेलनका अनुभूतिहरू, अनुभवहरू
त्यसका सफलताहरू, त्यसका चुनौतीहरू के कस्ता रहे, ती सबै कुरालाई ध्यानमा राखेर यतिखेर हामीले लगानी सम्मेलनलाई विगतका दुईटा लगानी सम्मेलनको अनुभव प्राप्त गरेर हामी यो लगानी सम्मेलनलाई सफल बनाउन चाहन्छौँ। त्यसका लागि सरकारले पहिला यतिखेरको हिजोका लगानी सम्मेलनको अनुभूति अहिले पनि हाम्रा कानुनहरू, हाम्रा नियमहरू, हाम्रा नीतिहरू जसरी आजको समयानुकूल अगाडि बढ्नुपर्ने हो, प्रविधिको विकाससँगै हिजो धेरै पुराना ऐनहरू, कानुनहरू अहिले यतिखेर आवश्यक भएनन्। हामीले यो यति बेला पहिलो कुरा सरकारले नीतिगत प्राथमिकतालाई ध्यानमा राखेर हामी चाँडै साता दिनभित्र हामी अध्यादेशको माध्यमबाट केही ऐनहरूलाई परिमार्जित गर्न खोजेका छौँ, संशोधन गर्न खोजेका छौँ। अन्तर मन्त्रालयका विभिन्न खालका जटिलताहरू रहे। औद्योगिक क्षेत्रको विकास गर्दा वन, वातावरण, पर्यावरणका प्रश्नहरू हाम्रा अगाडि बाधकको रूपमा रहे। त्यसै गरी भूमि व्यवस्था, जग्गा प्राप्तिका सन्दर्भहरू पनि पुराना ऐनहरू हाम्रा बाधक रहे। यसरी पुराना ऐनहरू आज जसरी अहिलेको विकासको गतिका लागि जे जे कुरामा हाम्रा समस्या रहे ती कुराहरूलाई हामी प्राथमिकताका साथमा हामी दर्जनभन्दा बढी कानुनहरूलाई यतिखेर हामी संशोधन गर्दैछौँ, निर्माण गर्दैछौँ र अध्यादेशबाट लगानी सम्मेलन पूर्व हामी नीतिगत प्रष्टता हुन चाहन्छौँ। नीतिगत समस्याहरूको निरूपण गरेर सरकारले लगानी सम्मेलनलाई सफल बनाउन चाहन्छ। हामी नयाँ आर्थिक वर्षको प्रारम्भमा पनि छौँ। हिजोको समयावधि हामीले राज्यको शासकीय स्वरूपमा परिवर्तन भइसकेपछि त्यसलाई सञ्चालन गर्ने एउटा अभ्यासमा अभ्यस्त हुँदा केही जटिलताहरू रहे। अहिले पनि ऐन कानुनहरूका जटिलताले गर्दा तीन तहको सरकार बीचको समन्वयलाई हामीले अगाडि बढाउन सकेनौँ। अहिले पनि प्रदेशको बजेट या प्रदेशका कार्यक्रमहरू नीतिगत रूपमा समस्या भएका कारणले गति प्राप्त गर्न सकेन। स्थानीय सरकार जो आधारभूत सरकार हो, त्यो सरकार सञ्चालन गर्दा पनि केन्द्र सरकार र प्रदेश सरकारका ऐनहरूसँग परस्पर रूपमा अगाडि बढाउने कुराहरूमा केही उल्झनहरू रहे। त्यसैले हामी तीन तहका सरकारलाई अब अग्रगमनको दिशातर्फ मुलुकलाई अगाडि बढाउनको लागि नीतिगत प्रश्नहरूमा यतिखेरको सरकार यी सबै समस्याहरूलाई अन्त गरेर हामी अबको यात्रा तय गर्दैछौँ। र अहिले चालु आर्थिक वर्ष या विगत आर्थिक वर्षको अनुभूति विकासको खर्च किन हुन सकेन? 17.5 खर्बको बजेट हामीले 3% पुँजीगत खर्च पनि गर्न नसक्ने अवस्थामा किन रह्यो? यसको पनि हामी कारण खोज्दैछौँ। यथेष्ट कारणको खोजी गरेर 3.5 खर्ब पनि बजेट खर्च गर्न नसक्ने, हामी 42% भन्दा 1.5 खर्ब पनि हामीले बजेट खर्च गर्न सकेनौँ। यसरी उत्पादित वस्तुले बजार प्राप्त गर्न सकेन, निर्यातजन्य वस्तुले बजार प्राप्त गर्न सकेन, हामी आयातमुखी अवस्थामा रह्यौँ। यसकारण नेपालको पुँजीगत तर्फको खर्च वृद्धि गर्ने र त्यो अनुरूपको कार्यक्रमहरू तय गर्ने, खास गरी उत्पादनमा केन्द्रित रहेर मुलुकको आन्तरिक स्रोत र साधनको अधिकतम उपयोग गर्ने गरी हामी कृषिजन्य उत्पादन, आज पनि सरकारले ठुलो कृषिमा अनुदान दिएको छ, झन्डै 30 अर्ब बराबरको हामी कृषिमा अनुदान दिएका छौँ, तर परिणाम आउन सकेको छैन। त्यसैले परिणाममुखी हाम्रो अनुदानहरू, उत्पादनमा आधारित अनुदान अहिले सरकारले प्राथमिकतामा राखेको छ। उद्यमशीलताको सन्दर्भमा पनि हामीले थुप्रै कार्यक्रमहरू अगाडि सारेका छौँ। यतिखेर स्टार्टअप नीति सरकार लागू गर्दैछ। हामी केही यो साताभित्र, अबको साताभित्र हामी स्टार्टअप नीतिलाई त्यसको कार्यविधिको साथमा त्यसलाई पुरा गर्दैछौँ। यसै गरी स्वदेशी वस्तु उपभोग सम्बन्धी कार्यविधि 2080 पनि हामी पुरा गर्दैछौँ। चालु आर्थिक वर्षको अन्तसम्म हुँदा विगत सरकारले नेपालको स्वदेशी वस्तु उत्पादन उपभोग गर्ने नीति 9 महिना बित्दासम्म मन्त्री परिषदबाट पारित गर्न सकेन। त्यसैले यतिखेर सरकारको प्राथमिकता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्राथमिकता स्टार्टअप नीति, स्वदेशी वस्तु उपभोग सम्बन्धी नीति र अरू थुप्रै ऐनहरूलाई हामी पुरा गरेर चाँडै उद्यमशीलता र उद्योगीहरूको जीवनमा खुसियाली ल्याउने ती कार्यक्रमहरू अगाडि सार्दैछौँ। प्रधानमन्त्री नेपाली वस्तु अभिवृद्धि कार्यक्रम पनि केही समयपछि हामी सुरु गर्दैछौँ। त्यसैले यतिखेर नयाँ वर्षको प्रारम्भमा यो महिनाभित्रै हामी उद्योग सम्बन्धीका नीतिहरूबाट हामी प्रष्ट भएर अब तपाईहरूलाई उद्यमशीलतामा लगानी मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसरी नीतिगत प्रष्टता भयो, हामीले नीतिमा रहेका उल्झनहरूलाई अन्त गर्यौँ भने हाम्रा कार्यक्रमहरू स्मुथली अगाडि बढ्न सक्छन्। त्यसैले लगानी सम्मेलन या त्यसपछिका नीति कार्यक्रम या त्यसपछिको सरकारको आगामी आर्थिक वर्षको बजेटलाई पनि हामीले केन्द्र भागमा राखेर नयाँ कार्यक्रमहरू सुरु गर्न चाहन्छौँ। त्यसमा हाम्रा कार्यक्रमहरू, नयाँ आगामी आर्थिक वर्षका कार्यक्रमहरू हामी बढी लगानी मैत्री वातावरण र त्यसमा अझ स्वदेशी लगानीहरूलाई, स्वदेशी लगानीकर्ताहरूलाई त्यसको प्राथमिकतामा राख्नेछौँ। लगानी सम्मेलन स्वदेशी लगानीकर्ता पहिलो प्राथमिकतामा हुनेछन्। त्यसै गरी बाह्य पुँजी, बाह्य लगानीलाई पनि हामी त्यो अनुरूपको वातावरण हामी निर्माण गर्न गइरहेका छौँ। त्यसरी यो वर्षलाई 2081 साललाई हामी उद्यमशीलता र उद्योग क्षेत्रमा एउटा नयाँ आशाको सञ्चार सिर्जना गर्ने गरी हामी अगाडि बढ्न गइरहेका छौँ। आज यो कार्यक्रमको माध्यमबाट म यहाँहरूमा अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामीले सरकारले अहिलेसम्म उद्योग नीतिको प्रश्नमा, उद्योग नीतिको सन्दर्भमा जे खालका नीतिहरू हामीले अख्तियार गर्यौँ त्यसले उद्योग क्षेत्र उठ्न सकेन, जाग्न सकेन, त्यो थला पर्यो। थला परेको उद्योगलाई हामीले उठाउन चाहिरहेका छौँ। हामीले त्यसलाई हिँडाउन चाहेका छौँ, त्यसलाई कुदाउन चाहेका छौँ, नेपालको रोजगारी सिर्जना गर्न चाहेका छौँ, आन्तरिक उत्पादन वृद्धि गर्न चाहेका छौँ। आन्तरिक उत्पादन वृद्धिबाट हामीले थुप्रै हाम्रा वस्तुहरूलाई निर्यात गर्न चाहन्छौँ, नेपालको वस्तु विश्व बजारमा पुर्याउन चाहन्छौँ। त्यसका लागि सरकारले थुप्रै हाम्रा अनुदानका कार्यक्रमहरू हामीले अझै पनि ब्याजमा अनुदानका कार्यक्रम हुन्, सस्तो ब्याजदरमा ऋण प्रवाह गर्ने कुरा होस्, साना मझौला लघु उद्यमशीलताहरूलाई प्रोत्साहित गर्ने कार्यक्रम हुन् या रुग्ण उद्योगहरूलाई पनि अब नयाँ गतिबाट अगाडि बढाउने। रुग्ण उद्योगहरू आज कुन अवस्थामा छन् त्यसको सूचीकृत बन्न सकेको छैन। त्यसैले म आज यहाँहरूको यो सभा मार्फत के भन्न चाहन्छु भने सरकारले चाँडै हिजो नेपाल सरकारले सञ्चालन गरेका ठुला उद्योगहरू पनि होलान्, ती उद्योगहरू जसरी बन्द भए, निजीकरणको नाममा बन्द भए, त्यो उद्योगहरूलाई अब कसरी सञ्चालन गर्न सकिन्छ, चाँडै सरकारले तत्सम्बन्धमा पनि आवश्यक नीति तर्जुमा गर्दैछ। हामी थुप्रै उद्योगहरूको अध्ययन गरेर गराइरहेका छौँ। त्यो सम्बन्धी अहिलेको सन्दर्भमा कुन मोडेलबाट अब उद्योग सञ्चालन गर्न सकिन्छ, हिजोका उद्योगहरू निजीकरणको नाममा जसरी धराशायी भए, अब हामी नयाँ मोडालिटीको साथमा, नयाँ नीतिको साथमा हामी लगानी मैत्री वातावरणमा ती उद्योगहरूलाई पनि सञ्चालन गर्न चाहन्छौँ। र यी सबै कार्यमा पहिलो सरकारले तीन खम्बे अर्थनीतिको सन्दर्भमा हामीले सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र भनेर परिभाषित गरेका छौँ। सहकारी क्षेत्र आज जसरी थला परेको छ, हामी त्यो सहकारी क्षेत्रलाई पनि रहेका समस्याहरूलाई चाँडै सरकारले त्यसलाई पनि एउटा नीति मार्फत त्यहाँ रहेका समस्याहरूको समाधान गर्न चाहन्छ। र त्यसमध्ये आज सरकारका तीनवटा हाम्रो अर्थनीतिका जुन स्टेपहरू छन्, जुन पिलरहरू छन्, निजी क्षेत्रलाई हामी अगाडि राखेर, फ्रन्टमा राखेर निजी क्षेत्र मैत्री वातावरण सिर्जना गरेर अहिलेका तत्काल मुलुकमा विद्यमान समस्याहरूलाई, आर्थिक चुनौतीहरूलाई पार लगाउने दिशातर्फ अगाडि बढेका छौँ। वर्तमान सरकार बनिसकेपछि आर्थिक वृद्धिदरमा परिवर्तनको अनुभूति भएको छ, आर्थिक वृद्धिदरमा थोरै आशा जागेको छ। त्यसैले हामीले यो आशालाई निरन्तरता लिनुपर्नेछ। त्यसमा पनि निजी क्षेत्रसँग सरकार हातोमालो गरेर अगाडि बढ्न गइरहेको छ। त्यो निजी क्षेत्र नेपालको पुँजी यतिखेर जे अवस्थामा छ त्यो पुँजीलाई हामी राष्ट्रिय पुँजीको माध्यमबाट, राष्ट्रिय व्यवसायको माध्यमबाट, राष्ट्रिय उद्यमशीलताको माध्यमबाट त्यसलाई राष्ट्रिय पुँजीमा वृद्धि गर्न चाहन्छौँ। त्यसैले यतिखेर सरकारको प्राथमिकता यो नीति, आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेट सबैमा तपाईहरूले अनुभूत गर्नुहुनेछ, देख्नुहुनेछ, महसुस गर्नुहुनेछ। त्यसैले अहिलेका यी राष्ट्रिय चुनौती, राष्ट्रिय सङ्कटलाई मोचन गर्न निजी क्षेत्रलाई हामी प्रोत्साहित गर्ने कुरामा म फेरि एकपटक स्टेज दिएर भन्न चाहन्छु कि तपाईहरूले यो निराशालाई छिरेर अगाडि बढ्नुपर्नेछ। बन्द भएका सटरहरूलाई हामी खोल्न चाहन्छौँ, खिया लागेका हाम्रा कारखानाहरूलाई हामी त्यो खिया पुछ्न चाहन्छौँ र अबको समृद्धिको आकाङ्क्षा, समृद्धिको लक्ष्य पुरा गर्ने अभियानमा सबै जुट्नका लागि म विशेष आग्रह गर्दै आजको यो कार्यक्रममा जसरी हाम्रो आगामी कार्यक्रम बजेट, नीतिगत या लगानी सम्मेलनमा पनि निजी क्षेत्रका प्रमुखहरूलाई हामीले राखेर खुलापनको साथमा अझ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मुठी खोलेर भन्नुभयो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले यतिखेर उद्योग क्षेत्र, कृषि क्षेत्र, पर्यटन क्षेत्रलाई प्रमुख केन्द्र भागमा राखेर यतिखेर यो प्रताडित भएको क्षेत्रलाई एउटा आशा, यो निराशालाई चिरेर आशामा बदल्ने जुन एउटा सहकार्यको माध्यमबाट अगाडि बढ्नु खोज्नु भएको छ, त्यसलाई सफल बनाउन म सबै उद्यमी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अझ चितवन यो एउटा आशा लाग्दो, एउटा भरलाग्दो यो जिल्ला, यो जिल्लाबाट थुप्रै उद्यमीहरूले सिक्नुपर्ने, थुप्रै उद्यमीहरूले बुझ्नुपर्ने यहाँ यो संस्थाले जो आज यहाँ पाठशाला सञ्चालन गरेको छ, उद्यमशीलता, स्किल्ड जनशक्ति निर्माण गर्ने यो कुरामा उद्योग मन्त्रालयको तर्फबाट हुने सहकार्यमा पनि म यो उद्योग मन्त्रालयको नेतृत्वको हैसियतले पनि म के भन्न चाहन्छु भने तपाईँलाई अझ तपाईँहरूका प्रस्तावमा मन्त्रालयले आगामी वर्षको बजेटमा केही न केही थप अनुभूति गर्ने गरी केही कार्यक्रम आउने कुराको पनि विश्वास दिलाउँदै मलाई निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो। म यो अवसरमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र विशेषतः यो प्रदेशको, हाम्रो यो जिल्लाको प्रिय नेता, त्यसको प्रदेश सभाको आर्थिक मामिला मन्त्री हुनुहुन्छ, उहाँसँग पनि सहकार्य गरेर मन्त्रालयले थप आगामी आर्थिक वर्षको बजेटमा चितवनको औद्योगिक क्षेत्रको विकासमा उहाँको अहम भूमिका रहनेछ। म उहाँबाट पनि थुप्रै कुराहरूको सुझाव लिएर अगाडि बढ्ने कुरामा पनि तपाईँहरूसँग आग्रह गर्दै अझ यो अहिलेको तपाईँहरूको यो संस्थाको यो संरचना जुन बनेको छ त्यसमा पनि अर्थमन्त्रीज्यूको, आर्थिक मामिला मन्त्रीज्यूको विगतको भूमिकाको प्रति पनि म उच्च प्रशंसा गर्न चाहन्छु र थप शक्तिखोर औद्योगिक क्षेत्र, मयूरधाम औद्योगिक क्षेत्र, मोतीपुर औद्योगिक क्षेत्र, लक्ष्मीपुर औद्योगिक क्षेत्र, त्यसै गरी दैजी छेला औद्योगिक क्षेत्र, यी नौबस्ता औद्योगिक क्षेत्र, प्रत्येक प्रदेशमा एउटा दुईटा औद्योगिक क्षेत्रलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। लगानी सम्मेलनमा हामी यी कार्यक्रमहरूलाई पनि राखेका छौँ र यिनै कुराको जानकारी गर्दै म आफ्ना वचन गर्छु। धन्यवाद।